झरीपछिको इन्द्रेणी नामको चलचित्रको ट्रेलर आइसकेको छ finally from the makers of Bhadragol यानि कि सकिगोनी, यानि कि भद्रगोल र सकिगोनीका एक चर्चित हास्य कलाकार पाँडे सोल्टी यानि कि अर्जुन घिमिरेले निर्देशन गरेको नयाँ चलचित्र झरीपछिको इन्द्रेणीको ट्रेलर आइसकेको छ। पछिल्लो समय नेपाली सिने बजारमा मेकरहरूको लर्को लाग्न थालेको छ, अथवा भनौँ मेकरहरूको एकदमै धेरै डिमान्ड बढिरहेको छ, अथवा भनौँ नयाँ नयाँ मेकरहरू नेपाली सिने बजारमा थपिँदै गएका छन्। एउटा वडा सचिव यानि कि एउटा सरकारी तहमा बसेको मान्छेको छोराछोरी विदेशमा विशेष गरेर अस्ट्रेलियामा जानको लागि के के सङ्घर्ष गरिरहेको छ र बाबुआमाले अस्ट्रेलिया जान नदिनको लागि के कस्ता कदमहरू चाल्छन् भन्ने खालका विषयहरूलाई देखाउने प्रयास गरिएको छ। यसमा मुख्यतः नयाँ कलाकारहरूलाई देखाउने प्रयास गरेका छन् अर्जुन घिमिरेले र यसको सिनेमेटोग्राफीहरू पनि एकदमै बवाल प्रयोग भएको देखिन्छ। उनको डिरेक्सन वाइज त एकदमै राम्रो ट्यालेन्टेड व्यक्ति हुन् अर्जुन घिमिरे पाँडे सोल्टी। योभन्दा अगाडिका उनका सिरियलहरू हेर्दाखेरि एकदमै पर्फेक्ट तरिकाले स्क्रिन प्लेहरू गरेको देखिन्थ्यो। हुन त सिरियलमा जस्तो स्क्रिन प्लेले चलचित्रमा भने काम गर्दैन, तर अर्जुन घिमिरेले निकै डेभलप गरेका जस्ता देखिन्छन्। अर्को कुरा के छ भने अर्जुन घिमिरे पाँडे सोल्टी आफ्नै पुरानै क्यारेक्टरमा देखिएका छन्, यानि कि पाँडे क्यारेक्टरमा देखिएका छन्।